नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म आज लिएर जाँदैछु ऐतिहासिक पृष्ठभूमिमा रहेको मन्दिर, जुन काठमाडौँबाट नजिक भक्तपुर जिल्लाको दक्षिणी क्षेत्र सूर्यविनायक नगरपालिका 4 गुन्डु गाउँपालिकामा अवस्थित रहेको छ। यस मन्दिरको किंवदन्ती र धार्मिक विश्वास विभिन्न कुराहरूमा मान्न सकिन्छ। एउटा लोकप्रिय कथा अनुसार वहाँका ऋषिमुनिहरूले पानी खोज्दा शिवलिङ्ग भेटिएर उत्खनन गर्दाको गहिराईमा त्यो अनन्त अर्थात् अन्त नभएको रहेको उभिएको थियो। रगत आउँदा त्यसको पूजा सुरु भएको भन्ने मान्यता छ। पुनर्निर्माण र आधुनिक विकासमा यस मन्दिर 2072 सालको भूकम्पले मन्दिर क्षति पुगेपछि पुरातत्व विभागद्वारा पुनर्निर्माण कार्य अगाडि बढाइएको थियो, तर केही पुरातात्विक शैली अनदेखा गरिएको भन्दै आलोचना पनि आएको थियो। पछि पुनर्निर्माण सम्पन्न भएको र 76 साल भदौ 23 गते उद्घाटन गरिएको यस मन्दिर पुनर्निर्माणमा करिब रु 1 करोड 64 लाखसम्म खर्च गरिएको भन्ने जानकारीमा आएको छ। त्यहाँ अनन्त कुण्ड समेत निर्माण गरिएको छ, जसको उद्घाटन पनि उक्त 76 साल भदौ 23 गते गरिएको थियो। दर्शकवृन्द, म यहाँहरूलाई देखाउँदैछु यो भक्तपुर जिल्लामा रहेको अत्यन्त ऐतिहासिक मन्दिर अनन्तलिङ्गेश्वर मन्दिर। यो मन्दिरमा जानको निमित्त कोटेश्वर जगातीबाट सूर्यविनायक सम्म सवारीबाट जान सकिन्छ भने सूर्यविनायकबाट गुन्डु गाउँ हुँदै पैदल वा बाइकमा जङ्गलको बाटो हुँदै करिब 1.5-2 घन्टामा मन्दिर पुगिन्छ। काठमाडौँ ललितपुर सानेपाबाट यहाँ जानको निमित्त सानेपा हुँदै जाउलाखेल लगनखेल हुँदै सूर्यविनायकतर्फ जानुपर्दछ र लगनखेल अथवा सूर्यविनायकबाट गुन्डु जाने सार्वजनिक सवारी पाइन्छ। गुन्डुबाट